स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जिल्ला अदालत रुपन्देहीमा हाजिर हुनका लागि हिजो भैरहवा आउनु भएको थियो र आज बिहान कार्यालय समय सुरु भएपछि ठिक 10 बजे उहाँ जिल्ला अदालतमा हाजिर हुन आउनुभयो र अब जिल्ला अदालतमा उहाँका विरुद्ध लगाइएका मुद्दाहरूको प्रक्रिया सुरु हुनेछ। 5 नम्बरको इजलासमा न्यायाधीश प्रहलाद कुमार योगीको इजलासमा उहाँको बयान हुनेछ। केही समयमा बयानको तयारीको क्रम चलिरहेको छ र बयानपछि सम्भवतः आज नै बहस हुनेछ। बहसमा सुरुवाती बहस नेपाल सरकारका तर्फबाट जिल्ला सरकारी वकिलका कार्यालयका न्यायाधिवक्ताहरूले बहस गर्नेछन्। त्यसपछि चाहिँ प्रतिवादी बनाइएका रवि लामिछानेका निजी
कानुन व्यवसायीहरूले बहस गर्नुहुनेछ। वरिष्ठ अधिवक्ताहरू सुशील पन्त सहितको टिम उहाँका तर्फबाट बहस गर्नका लागि तयार भएको छ। अरू जिल्लामा जस्तै काठमाडौँ र कास्कीमा पनि त्यही टिमले रवि लामिछानेका तर्फबाट बहस पहिला नै मुद्दा दर्ता गरिसकिएको थियो। अहिले रवि लामिछाने लगायत विरुद्ध ल्याइएको चाहिँ पूरक अभियोग पूरकमा हो। त्यसै गरी लामिछाने लगायत विरुद्ध 44 जनाले चाहिँ जाहेरी दिएको भनिएको छ। यद्यपि विभिन्न जिल्लामा चाहिँ यो विशेषतः
संसदीय छानबिन समितिको प्रतिवेदन आएपछि त्यसलाई कार्यान्वयन गर्ने भन्दै व्यक्तिहरू खडा गरेर जाहेरी दिएका उदाहरणहरू पनि विभिन्न जिल्लामा छन्। त्यसको निरन्तरता रूपन्देहीमा पनि भएको भन्ने कुरा चाहिँ आएको छ। यो रूपन्देहीको हकमा र सहारा सहकारीको बचत अपचलन सम्बन्धी आरोपमा रवि लामिछाने विरुद्ध लगायत विरुद्ध चितवनमा पनि अनुसन्धान भएको थियो। कास्की हिरासतमै रहेका बेला चितवनमा लगेर प्रहरीले बयान लिएको थियो, अनुसन्धान अगाडि बढाएको थियो। तर चितवनको हकमा जिल्ला सरकारी वकिललाई प्रहरीले दिएको प्रतिवेदन, मुद्दा चलाउनका लागि प्रहरीले जिल्ला सरकारी वकिल कार्यालयलाई दिएको प्रतिवेदन चाहिँ जिल्ला सरकारी वकिलको कार्यालय चितवनले प्रहरीलाई नै फिर्ता गरिदिएको छ कि यथेष्ट तथ्य र प्रमाणहरू।